रवि लामिछानेलाई सहकारी ठग साबित गराएर जेल हाल्ने अनि उनको राजनीति सक्ने दाउ गर्ने एमाले अहिले आफै तनावमा परेको छ। सबै सहकारी ठगीको आरोप रविको थाप्लोमा हालेर हर्ष मनाइरहेको एमाले जमात अहिले लेखा समितिका सभापति समेत रहेका आफ्नै नेता ऋषिकेश पोखरेलको नाम सहकारी ठगीमा मुछिँदा चुप बसेको छ। तर उनै ऋषिकेशको नाम एकपछि अर्को गर्दै ठगी प्रकरणमा मुछिने क्रम रोकिएको छैन। ऋषिकेशको नाम अहिले एमबीबीएसमा भर्ना गराइदिने भन्दै ठगी गरेको मुद्दामा पनि जोडिएको छ। उनका स्वकीय सचिव पिए अनिल पोखरेलले सप्तरीका एक व्यक्तिसँग उनकी छोरीको नाम एमबीबीएसमा निकालिदिने भन्दै 38,80,000 घुस लिएको प्रकरणमा ऋषिकेशको भूमिका समेत शंकास्पद देखिएको छ। 2078 सालमै अनिलले घुस लिएको जानकारी पाएर पनि ऋषिकेशले उल्टे अनिललाई पुरस्कृत गर्दै 2079मा सांसद निर्वाचित भएपछि पिए बनाएका थिए। ऋषिकेशले आफ्नै पहलमा खोलेको मोरङको उमागौरी कृषि सहकारीले योजनाबद्ध रूपमा गरेको 20 करोड 49 लाख हिनामिनामा ऋषिकेशकी पत्नी अञ्जला कोइराला प्रत्यक्ष संलग्न छिन्। लामो समय राजनीतिक शक्तिका बलमा जोगिए पनि चौतर्फी विरोध भएपछि प्रहरीले उनी विरुद्ध मुद्दा दायर गरेको छ। तथापि अञ्जला अझै फरार छिन्। यही बीचमा ऋषिकेशका पिए ठगीमा संलग्न रहेको सार्वजनिक भयो। ठगीबारे थाहा हुँदाहुँदै राजनीतिक संरक्षण गरेकाले ऋषिकेशको समेत यसमा कनेक्सन हुन सक्ने आशंका गरिएको छ। छोरीलाई एमबीबीएस पढाउन कोटामा नाम निकालिदिने भनेपछि सप्तरीका एक व्यक्तिले अनिललाई 38,80,000 घुस दिएका थिए। तर अनिलले काम नगरेको र पैसा समेत फिर्ता नदिएको, बरु उल्टै 50 लाख ऋण लिएको कपाली तमासुक बनाएर धम्क्याउँदै आएको उनको गुनासो छ। यसमा रोचक त के छ भने ती व्यक्तिले उजुरी दिँदा 2078मा ऋषिकेश मोरङ एमालेको अध्यक्ष थिए। यस्तोमा अनिल विरुद्धको उजुरी सुरुमा इलाका प्रहरी कार्यालय रङ्गेली र पछि हुलाक मार्फत जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी दिँदा पनि प्रहरीले दर्ता गरेको थिएन। जिल्ला प्रहरीले त उजुरीको रेकर्ड नै गायब बनाएको छ। त्यसपछि पीडितले अदालतको ढोका ढकढकाएका थिए। हुलाकबाट पठाएको जाहेरी पनि दर्ता नभएपछि पीडितले अनिल विरुद्ध अनुसन्धानका लागि प्रहरीलाई निर्देशन दिन मागसहित 2079 साउन 31 गते उच्च अदालतमा रिट दर्ता गराएका थिए। उजुरी अघि बढाउन उच्च अदालत विराटनगरले प्रहरीका नाममा परमादेश जारी गरेको थियो। 2081 भदौ 31 गते परमादेश जारी भए पनि गत पुस 11 गते मात्र त्यो प्रमाणीकरण भयो। यसरी आफ्ना पिएले गरेको ठगीका विषयमा 3 वर्ष अघि नै थाहा पाए पनि ऋषिकेशले अदालतको परमादेशपछि बल्ल शुक्रबार अनिललाई पदबाट हटाएका छन्। उनले अनिललाई जिम्मेवारीबाट हटाएको जानकारी संसद सचिवालयलाई पनि दिएका छन्। सांसद तथा लेखा समिति सभापति ऋषिकेशकी श्रीमती अञ्जला कोइराला समेत सहकारी ठगीमा फरार अभियुक्त हुन्। मोरङको उमागौरी सहकारीको करोडौं रकम कोइराला सञ्चालक भएको बेला अनियमितता भएको भन्दै मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। गत मङ्सिर 27 गते अदालतमा सहकारी ठगीको मुद्दा दर्ता भएर पुस 3 गते पक्राउ पुर्जी जारी भए पनि कोइराला पक्राउ परेकी छैनन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।